लुकेका र लुकाइएका खबरहरूको खोजी अनि तथ्यमा टेकेर सत्य सूचना पस्कने यो हो कार्यक्रम खबर अन्वेषण। नमस्कार, म दीपक अर्याल। दर्शकवृन्द, आज हामी हिमाल पहाड र तराईलाई समृद्धिसँग जोड्ने सेतुका रूपमा हेरेको सुनकोशी मरिन डाइभर्सन राष्ट्रिय बहुद्देश्य आयोजनाबारे विशेष कार्यक्रम प्रस्तुत गर्दैछौँ। आयोजनाको काम यति बेला धमाधम भइरहेको छ। सुरुङ निर्माणतर्फको कार्य सम्पन्न भइसकेको आयोजनामा यति बेला 24 घण्टा नदीमा बाँध निर्माणको कार्य जारी छ। 4 वर्ष 7 महिनामा सक्ने लक्ष्यसहित पटेल रमण जेबीले सुनकोशी नदीमा बाँध निर्माण कार्य गर्न 2079 साल माघ 11 गते ठेक्का सम्झौता गरी 2084 साल साउन 16 गते काम सम्पन्न गर्ने गरी निर्माणको काम अघि बढाएको थियो। गत असोजमा आएको बाढीले आयोजनामा क्षति पुर्याए पनि ठेकदार पक्षले सरकारले तोकेकै समयमा निर्माण कार्य सम्पन्न हुने गरी काम भइरहेको बताएको छ, जसको स्थलगत वास्तविकता बुझ्न हाम्रो टिम आयोजना स्थलमै पुगेको छ। सुरुमा हेरौँ यो स्थलगत रिपोर्ट। दर्शकवृन्द, स्वागत छ। यति बेला हामी सिन्धुली र रामेछाप जिल्लाको सिमानामा छौँ। सरकारको निकै महत्त्वपूर्ण र राष्ट्रिय गौरवको आयोजना सुनकोशी मरिन डाइभर्सनको स्थलगत रूपमा तपाईँहरूलाई आज यहाँ भइरहेको काम, यसको अवस्था, यसको प्रगति विवरण र के कसरी काम हुँदैछ त्यसको स्थलगत अवस्था देखाउँदैछौँ। सुनकोशी मरिन डाइभर्सनको काम भइरहेको छ र यो सुनकोशी नदीलाई विशेष गरी यो डाइभर्सन बनिसकेपछि 1,22,000 हेक्टर जमिनमा वर्षैभरि सिँचाइको सुविधा पुग्ने, धनुषा, महोत्तरी, सर्लाही, रौतहट र बारा जिल्लाका कृषकले यसबाट लाभ लिन सक्ने मुख्य योजना छ र त्यो सँगसँगै 31.07 मेगावाट जलविद्युतको पनि उत्पादन गर्ने लक्ष्य सरकारले लिएको छ। र म तपाईँलाई यहाँको यो दृश्य, ताजा दृश्य देखाइरहेको छु, जहाँ यो राष्ट्रिय गौरवको आयोजनाको काम भइरहेको छ र 2027 सम्ममा यो काम सकाउनुपर्छ र अहिले के कसरी काम भएको छ हामी हिँड्दै यहाँका प्राविधिक र इन्जिनियरसँग संवाद गर्छौँ।
नमस्ते। वो दूर में जो दिख रहा है वो हमारा डंडी यार्ड है, TMT yard है, रीइंफोर्समेंट यार्ड बोलते हैं। वहाँ पे हमारा 3 set of reinforcement cutting bending machines है। यहाँ पे हमारा ऑलरेडी 3 कॉन्ट्रैक्टर है जो कटिंग बेंडिंग का काम कर रहा है उसी ठिकाने पे। हमारे पास अभी इस वक्त साइट पे 300 मैट्रिक टन स्टील अवेलेबल है और ढलके भर में हमारा एक ही अलग यार्ड है ढलके भर में, वहाँ पे हमने 600 मैट्रिक टन TMT का स्टॉक किया हुआ है। हमारे पास ज़्यादा करके 25 mm का TMT और 32 mm का TMT का स्टॉक है। अभी हम उसके अलावा हम वहाँ पे लाने से पहले
हम आपसे चलते चलते बात करेंगे। अभी नहीं, ठीक है।
let's walk a talk.
अब वो भी ये बताइए, सुनकोशी मरिन डाइभर्सन का काम कैसे हो रहा है?
अभी सुनकोशी मरीन डाइवर्सन का काम पहले से काफ़ी बेहतर है। जैसे कि मैं थोड़ी देर पहले आपको लाइव में बता रहा था कि 3 मंथ्स पहले का गूगल मैप और अभी का गूगल मैप को हम लोग कंपेयर करेंगे इस लोकेशन का, तो हमको दिखेगा कि हम क्या क्या किए हैं। नथिंग टु हाइड। आज के डेट में आप कुछ छुपा नहीं सकते, जो फैक्ट है वो सामने दिखता है। Just creating a narrative and telling ये नहीं हो रहा है वो नहीं हो रहा है, डजेंट लास्ट लॉन्ग। आजकल ज़्यादा देर आप सच को नहीं छुपा सकते। अभी देखिए, हम आपको TMT yard के बारे में बता रहे थे। उस TMT yard में मटेरियल हमारा देखिए वहाँ पे कम से कम 16-17 बंदा शिफ्ट कर रहा है। वो कहाँ से शिफ्ट कर रहा है? I will request our gentle camera person to shift the camera towards that. वो जहाँ पे वो ब्लू कलर का आपका दिख रहा है ना, वो हमारा पोर्टल है टनल का। उसके ठीक सामने हम लोग डंडी लेके आते हैं, वहाँ पे अनलोड करते हैं, वहाँ से दूसरे गाड़ी में शिफ्ट करते हैं।
टनेल का
वहाँ 15 टन से कम मटेरियल अलॉन्ग विद गाड़ी का वजन प्लस हमारा मटेरियल का वजन, मतलब आप समझ लीजिए एक 10 टन का गाड़ी में या 12 टन का गाड़ी में 3 टन 3 टन करके हमको शिफ्ट करना पड़ता है। हमारा मटेरियल आता है समझिए करीब 30-32 टन का मटेरियल आता है और हम 3 टन 4 टन करके शिफ्ट करते हैं और एक बार शिफ्टिंग में हमारा 16-17 लेबर लगता है। आप इसी से आइडिया लगा लीजिए कि इस फ्लड के कारण और इस ब्रिज के चले जाने के कारण हमारा काम में कितना चेंजेस हुआ है, कितना प्लानिंग में चेंजेस हुआ है, कितना कॉस्ट। अभी हम लोग 26 मंथ्स में जो किए हैं ना, I don't think anybody और any contractor in Nepal can do that even in this 26 month. जो रमन कंस्ट्रक्शन ने किया है, जो मिस्टर रमन और मिस्टर पवन ने करके दिखाया है यहाँ पे, it's not that easy.
वहाँ से डंडी लाना, उसको अनलोड करना, फिर दूसरा गाड़ी में शिफ्ट करना, करके फिर यार्ड में लाना, and that too 300 metric tons। ये प्रोजेक्ट में हम करीब करीब 3,78,000 क्यूबिक मीटर कंक्रीट करेंगे। अगर हम इंजीनियरिंग नॉर्म्स के हिसाब से पर क्यूबिक मीटर 110 kg TMT use करते हैं, डंडी यूज़ करते हैं, तो अब इसी से आइडिया लगा सकते हैं कि हम लोग कम से कम नहीं तो 4000 मैट्रिक टन से ज़्यादा डंडी शिफ्ट करेंगे। आप आइडिया लगाओ, 4000 मैट्रिक टन डंडी आदमी के कंधे पे शिफ्ट करना, 4000 केजी नहीं बोल रहा हूँ, 4000 मैट्रिक टन आदमी के कंधे पे शिफ्ट करना, वो अपने आप में ही एक ह्यूज प्रोजेक्ट है। वही एक राष्ट्रीय गौरव का आयोजना जैसा प्रोजेक्ट हो गया, 4000 डंडी मैट्रिक टन डंडी शिफ्ट करना कंधे के ऊपर। तो ये काम हमने करके दिखाया इन 26 महीनों में। हमने ये मेथड से शिफ्ट किया, काम किया, एंड we are doing. अभी क्या है, हम जो मेहनत था हमने कर लिया, अभी now the system is working. अभी हम लोग नहीं काम कर रहे, देखिए हम लोग अभी मस्त घूम रहे हैं, पहले हम लोग ऐसे घूम नहीं पा रहे थे ये 26-27 महीना। इस पोजीशन में आके ऐसा ड्रेस लगा के घूमने के लिए हमको भी, हमारा टीम को भी ये सारा मेहनत लेबर जैसा करना पड़ा है, तब जाके आज ये दिन देख रहे हैं, तब जाके आज हम लोग इस पोजीशन में हैं कि हम लोग बोल पा रहे कि काम हो रहा है। तो सेइंग that काम नहीं हुआ is doesn't lead us to a solution. Solution यही है जहाँ पे हम लोग बिल्ड किए हैं, let us everybody work together. इसको समझे कि एक राष्ट्रीय गौरव का आयोजना है तो उसका इम्पोर्टेंस समझे, इससे रिलेटेड एक नेपाली कॉन्ट्रैक्टर का क्या रोल है, उसका कितना इसमें सेक्रीफाइस है, उसका कितना एफर्ट गया है, उसको समझे। Let us value that and let us work as a team and हम लोग आराम से कमीशनिंग मिनिमा तक पहुंच सकते हैं इन स्टिमुलेटेड टाइम फ्रेम। दिखाएंगे कैंप में हमने टोटल 5 कैंप बनाया है, ठीक है।
कसरी काम भइरहेछ, कसरी काम गर्नुभएको छ, के छ अवस्था?
म त डिवाटरिङको इन्चार्ज हो, मतलब डिवाटरिङ हेर्ने मैले खालि, उहाँ सिभिल तौर हुनुहुन्छ। अब काम त ठिकै भएको थियो, अब बाढी आयो नि, बाढीले गर्दाखेरि अलिकति काम लेट भइरहेछ। अहिले बाढी पछि फेरि स्पिड पक्रिँदैछौँ, अब काम हुन्छ छिटै छ। म त खास डिवाटरिङको स्पेसलिस्ट, मतलब डिवाटरिङ हेर्ने मैले, मेरो टिम डिवाटरिङ हेर्ने, डिवाटरिङ चाहिँ ठिकठाक चलिरहेछ। अनि अब काम चाहिँ मतलब हिसाब पहिले जस्तो हिसाबले अलिक प्रोग्रेस हुनुपर्ने जति त भइसकेको छैन। अब बाढीले गर्दाखेरि लेट भयो हामीलाई होइन, बाढीले गयो। अनि यताको ब्रिज टुट्यो, ब्रिज टुट्ले गर्दाखेरि अब सामानहरू टाइममा आउन सकेको छैन, त्यही भएर काम अलिअलि त लेट भइरहेछ। तर चाहिँ अब कोसिस गर्दैछौँ, अब छिटो अब स्पिड पक्रिँदैछौँ काम, अब छिटै हुन्छ होला।
हस् हस्, तपाईँहरू काम गर्नुभएको छ, कहाँ हो तपाईँको घर?
हाम्रो यही नै हो सर, हामी लोकल, यहीँकै लोकल हजुर।
कसरी भइरहेको छ काम अगाडि, कसरी गर्नुभएको छ?
काम अहिले चाहिँ बढिरहेको छ, योभन्दा अलि अगाडि चाहिँ बाढीले गर्दा भएको थिएन, अहिले चाहिँ अब राम्रै बढिरहेछ, अब काम फटाफटी नै भइरहेछ
यो त एउटा सिन्धुली र रामेछापका जनताका लागि पनि एउटा महत्त्वपूर्ण योजना होइन?
हजुर।
भोलि मधेसका जिल्लाहरूमा सिँचाइ विद्युतको पनि उत्पादनको लक्ष्य राखेको सरकारले, के छ, के भन्नुहुन्छ सरकारलाई, अनि समयमै काम सकिने सम्भावना के छ?
सकेसम्म अब छिटै सक्दै हामीलाई पनि राम्रै सर, अब हुन्छ नि त्यही भन्ने सर, अब राम्रो छिटै भइदियो। अब।
ब्रिज भाँचिले गर्दाखेरि टाइममा सामान आउन सकेको छैन कि, अलिकति लेट भइरहेछ। जस्तो सिमेन्टहरू आउने यहाँबाट अब छिटो छिटो हुन्थ्यो, अब घुमाएर वहाँबाट लिएर आउनु परेको छ, त्यसमा अलिकति लेट हुन्छ, कहीँ कहीँ सिमेन्टलाई वेट गर्नु परेको छ।
फिर पावर सप्लाई एट साइट का बार बार पावर सप्लाई का ट्रिप होना, जिससे हमारा, आपने देखा होगा हमारा जो डिवाटरिंग सेटअप है उसको वो जोल्टिंग होता है, मतलब बार बार आपका power supply on off on off होने से जितने भी पाइपलाइन के जॉइंट्स है उनको झटके से वो डिस्टर्ब होता है। वो डिस्टर्ब होने से उनको हमको तुरंत रिपेयर करना पड़ता है। उनको रिपेयर करने में काफ़ी लीकेज होता है या फिर काफ़ी टाइम जाता है, इससे काफ़ी पानी का लेवल बढ़ने का चांसेस रहता है। इस कारण से हमको ज़्यादा रिसोर्सेस डिप्लॉय करके, यानी जहाँ पे हमारा 4 या 5 पंप से काम हो सकता था वहाँ 6 या 7 पंप यूज़ करना पड़ता है। तो इसके अलावा पावर सप्लाई इन इंडस्ट्री, उसका वेरियस वर्किंग आवर्स है, work stop due to local disruptions भी होता है। हमने आपको साइट पे फ्री हैंड दिया था, आपने जिससे चाहा उससे बात किया, हमने कभी बीच में किसी लेबर से या किसी भी साइट का स्टाफ से बात करने से नहीं रोका। बट आपने सुना कि हमारा साइट में कंडीशंस लोगों के साथ इतना पॉजिटिव है, that means when we are maintaining that kind of standard, we are spending, हम लोग उस तरीके से रिसोर्स डिप्लॉय किए हुए हैं कि हम लोग वैसा ये work stoppage due to local disruptions होता है उसको मिटिगेट करने के लिए हमने उस पर भी रिसोर्स खर्चा किया है, हमने हेवीली इन्वेस्ट किया है IR और HR में और लोकल इश्यूज को संभालने में। और जो damage due to flood of September 2024, तो उसके कारण हमारा काफ़ी डैमेज हुआ है। काफ़ी हमारा स्टैक्ड मटेरियल्स जो हमारा क्रशर प्लांट में मटेरियल स्टैक किया हुआ था, वो सारा मटेरियल हमारा बह गया, नदी में चला, नदी के बाढ़ के साथ चला गया। इसके कारण भी हमारा काफ़ी डिले हुआ। Actually the project got delayed because of that flood, because हमने जो एक्सकैवेशन किया था वो पूरा जो एक्सकैवेटेड एरिया दोबारा डेब्रिस, फ्लड का डेब्रिस से पूरा फिल्ड अप हो गया। वो फिल्ड अप हो जाने से हमको सेम चीज़ दोबारा री एक्सकैवेट करना पड़ा। तो एक स्ट्रेट फॉरवर्ड हम एक फ्लड से ही हम लोग straight forward 7 to 8 months delay हो गया। चलिए उसको हम लोग हमारे एफर्ट से 1-2 महीना कवर कर लिए, 2-3 महीना कवर कर लिए, बट स्क्रैचेस तो रहता ही है। इतना मेजर इवेंट एक इंसिडेंट हुआ, उसका इम्पैक्ट तो प्रोजेक्ट पे रहता ही है। Other issues are as follows. Next slide. These are the various other issues, restrictions on movement of vehicles on BP highway. उसका टाइमिंग्स पे हम सर्टेन टाइम पे ही ये रोड को यूज़ कर सकते हैं। हमारा जो रिसोर्सेस आता है, ऐसा नहीं कि हम फ्रीली रिसोर्स आया और हम उसको लॉन्ग रूट से भी ला सकते हैं। लॉन्ग रूट से हम लाते हैं, लेकिन लॉन्ग रूट से लाने पे भी हमको टाइम लगता है, क्योंकि प्रोजेक्ट में हम दिन में नहीं ला सकते, रात में ला सकते हैं। तो पूरा 12 घंटा हमारा मटेरियल आके या तो मंथली में नहीं तो मूलकोट में वेट करता है, फिर 12 घंटे बाद रात में आता है। तो हमें हर चीज़ सिंक्रोनाइज तरीके से हमारा प्रोजेक्ट का हर एक चीज़ को कंपेटेबल करते हुए एकदम डिटेल्ड प्लानिंग, यहाँ पे थोड़ा सा प्लानिंग भी इधर उधर होने से पूरा it's a chain reaction type of thing, उसका कैस्केडिंग इफेक्ट होता है। हमारा प्लानिंग में अगर थोड़ा सा भी फ्लॉ हो जाता है तो हमारा कोई अगर मटेरियल काठमांडू से निकला है वो अगर सही टाइम पे मूलकोट तक नहीं पहुंचता है तो हम सीधा 12 घंटा पीछे चले जाते हैं। वो फिर 12 घंटे बाद जब रोड खुलता है तब दोबारा हम वो मटेरियल ला पाते हैं। मतलब हमारा everything is related to every other thing right now. Due to this flood and this bridge going away and the damage caused to the BP road, we are using a very long route. और उस लंबा रास्ता को यूज़ करने के कारण हमारा everything has to be very perfectly synchronized, perfectly planned. This is because of our brilliant planning कि हम लोग फिर भी यहाँ तक पहुँच पाए हैं, और आगे भी हमारा प्लानिंग ही है जो हमको यहाँ से इसमें से निकाल निकाल के लेके आ रहा है। तो फिर से वंस अगेन हमारा आपके माध्यम से, आयोजना से और मिनिस्ट्री से यही रिक्वेस्ट रहेगा कि हमें हेल्प कीजिए विथ पावर रिसोर्सेस डिस्ट्रप्शंस को अरेस्ट करने में और जल्द से जल्द ब्रिज बन जाने में और बीपी हाईवे के रिपेयर होने में, ताकि मटेरियल जल्द से जल्द साइट पे पहुंचे। मटेरियल साइट पे पहुंचा या नेक्स्ट 6 मंथ से, I repeat once again I repeat, bridge अगर नेक्स्ट 6 मंथ्स में बन जाता है और 15 टन वाला लिमिटेशन हट जाता है, we are still confident to deliver the project at least 80% of the project commissioning minima तो हम पहुंचा देंगे ओरिजिनल स्टिपुलेटेड टाइम में। Otherwise we are all applying for extension of time EOT. Next, photographs before schedule. देखिए आप इस फोटोग्राफ से देख लीजिए, यहाँ पे चाहे तो गूगल मैप में जाके जिस दिन फ्लड हुआ था 20 सितंबर 24 का डेट चेक कर लीजिएगा, उस आपको क्लियर दिखेगा कि क्या कंडीशन तब था, क्या कंडीशन अब। हमने इतना ह्यूज अमाउंट ऑफ मशीनरी, इतना ह्यूज अमाउंट ऑफ एक्सकैवेशन कर लिए। You can see in the picture we have already started with concreting in the upstream in that picture, in the of the downstream in the picture. तो इतना काम करने के बाद ये टोटल एरिया दोबारा फिल्ड अप हो जाना डेब्रिस से, दोबारा री एक्सकैवेट करना, the picture is itself telling कि किस तरीके से हमने पिछले 26 महीने में इनफैक्ट 26 इंटू 2 साल, 26 इंटू 2 महीनों का काम कर लिया। यानी प्रैक्टिकली हमने जो काम 26 महीने में किया वो दोबारा हमको करना पड़ा है, यानी हम लोग और आगे जा सकते थे। These are the pictures, these are the various pictures. This is the stock. This is how we are proceeding with concreting. This is our surveyor working. These are our reinforcement. हम लोग reinforcement बारिश में इस तरीके से ढक के रखते हैं। और ये हमारा बैच क्रशर का पैनोरामिक व्यू है। अब आफ्टर फ्लड का कुछ पिक्चर्स देखेंगे। हमने अपने साइट में भी देखा किस तरीके से हमारा concrete pump, DG set और उधर दूर में क्रशर प्लांट डैमेज हुआ और किस तरीके से हमारे एम्बैंकमेंट वॉल्स क्रैश हो गए, हमारा रीइंफोर्समेंट बह गया, डेब्रिज में दब गया, इलेक्ट्रिकल पैनल्स टूट गए, पोल्स अपरूटेड हो गए। It is a total story of devastation. The fact that we came out of this devastation and we have reached this point in itself is a miracle. मैं in any other project or even in this project I would request कि इस तरीके से इतना कम टाइम में इतना कैटास्ट्रॉफिक और प्रॉब्लमेटिक सिनेरियो से इतना कम टाइम में बाहर आना, I would request to go back to that slide once again. ये स्लाइड देखिए, ये सितंबर महीने का स्लाइड है और आज का पिक्चर्स आपके पास है। इन दोनों को कंपेयर कीजिए और समझिए कि किस तरीके से इस तरीके एक सिचुएशन से एक गवर्नमेंट मशीनरी भी इतना जल्दी इतना फास्ट वापस आने में भी गवर्नमेंट को ही टाइम लग जाता है। We are a private organization, still we reached here and that too a Nepali contractor did this miracle. देखिए किस तरीके से गाड़ी बाढ़ में फंसा हुआ है। इस सिचुएशन से और आज का सिचुएशन में हमने सितंबर से अप्रैल महीने में इतना कम टाइम में इतना हमने टर्न अराउंड किया, इसका अप्रिसिएशन होना चाहिए। I request the ministry through you to give us written certified, इसका हमको मिलना चाहिए, रिटर्न सर्टिफिकेशन मिलना चाहिए कि this miraculous turn around हमने इतना कम टाइम में किया। हमारा कुछ 17-18 कंटेनर्स था, उसमें से आज के डेट में शायद 1-2 मिसिंग होगा। ये देखिए लेबर कैंप जो आपने देखा उसका क्या हाल है। इस लेवल से सितंबर महीने का लास्ट वीक का ये लेवल और आज मई महीने का फर्स्ट वीक का ये लेवल, ये मिराकल नहीं तो क्या है कि आज हम आपको इतना करके दे पाए हैं। तो मैं तो बोलता हूँ everybody right from the ministry team in Kathmandu to the local authorities over here should give us in a written certification that we have done such a miraculous thing here. ये टोटल टीम एफर्ट है। ये हमारा पवन सर, रमन सर का लीडरशिप में we have done a miracle over here and this miracle should be well represented. And हमारा रिक्वेस्ट वंस अगेन यही रहेगा, बार बार यही रहेगा कि हमें रिटर्न में अप्रिसिएशन मिले कि हमने उस स्टेज से और इस स्टेज तक आए हैं इतना कम टाइम में। नेक्स्ट, इस तरीके से हम समझ सकते हैं, this pictures are telling in itself कि क्या हाल हो गया था उस बाढ़ में, उससे हम आज निकल के आए हैं। तो we have caused a miracle, we have created a miracle. जब इतना मुश्किल सीजन में हम लोग इतना कुछ करके दिखा सकते हैं तो आगे तो हमने उससे हम लोग लेसन लर्न कर ही लिए हैं, तो अब तो हमारे लिए सब आसान है। इस प्रोजेक्ट में जो मुश्किल दिन देखना था हम देख लिए, उससे सीख लिए, लेसन लर्न हमारे पास है। The experience is with me, my team is having all the experience now. So there is every reason to be positive, there is every reason to believe कि ब्रिज अगर टाइम से आप लोग नेक्स्ट 6 मंथ्स में बना देंगे तो हम आपको कमीशनिंग मिनिमा टाइम फ्रेम में दे देंगे। देखिए ब्रिज का हाल देखिए, ये सितंबर महीने का लास्ट वीक में ये था, इसके बावजूद हमने प्रोजेक्ट को यहाँ पहुंचाया। ये मिरेकल है, इस मिरेकल को अप्रिशिएट करना है। सी this is हमारा क्रशर का क्या हाल हो गया था, देखिए। See this is how my camp and my crusher is looking. देखिए हमारा मशीनरी कैसे दबा हुआ है। सी हमारा नदी में ये तो खत्म ही हो गया, ये तो हमने छोड़ दिया, ये नदी में अभी भी दिखता, हमने वैसे ही छोड़ दिया, वो निकलने लायक नहीं है। क्रशर है वो हमने छोड़ ही दिया, जाओ, वो पूरा डूब गया, वो पूरा इन्वेस्टमेंट बेकार गया। यहाँ से हम लोग निकल के हमारा प्रोजेक्ट को निकाल के यहाँ पहुँचाए, means my team has done a miracle over here. देखिए इस लेवल इतना नीचे से हम करते करते पहुंचे हैं। देखिए, see those pictures, see those pictures. अभी देखिए वो पिक्चर को और ये पिक्चर को कंपेयर कीजिए और खुद ask your own self. I would request the management, the authorities that be, the ministry team कि वो पिक्चर को इस पिक्चर को कंपेयर कीजिए। Isn't this a miracle? Hasn't my team का
स्टार्टिङदेखि म यहाँ छु। जुन बेलादेखि हाम्रो कन्ट्र्याक्ट अवार्ड भइसकेपछि म यहाँ साइटमा सबै हेरिरहेको छु।
अब सबै चिज त पहिल्यैदेखि कुरा सुनिसक्नुभयो सबैको, तर यो हाम्रो प्लान, यो हेड वर्क्स र पावर हाउस दुईवटा च्याप्टर हामीले दिएछ। यसमा यो हेड वर्क्सको र त्यो उता पावर हाउसको, पावर हाउस भने मरिन साइडमा हाम्रो चलिरहेछ, त्यहाँ पनि यो सर्साफ्ट एरिया, यो सर्साफ्टको एक्सकाभेसन त्यहाँ चलिरहेछ, यो पावर हाउसको एरियाको पनि एक्सकाभेसन हाम्रो यहाँ चलिरहेछ। त्यो अर्कै सेक्टर त्यहाँ हामीले सबै सेटअप त्यहाँ पनि गरिसकेको छौँ, ल्याबदेखि लिएर अफिसदेखि लिएर लेबर एरेन्जमेन्ट सबै त्यहाँ मिलाइसकेको छौँ। अब यो अहिले मेजर हामीले खुरकोटमा हामीले जहाँ छु त्यो यो हाम्रो हेडवर्क्स एरियाको हो। हेडवर्क्स एरियामा यही अहिले तपाईँले हेर्नुभयो त्यहाँ हाम्रो कन्स्ट्रक्सन भइरहेको एरिया यो हो। यहाँ यो कम्प्लिट भइसकेको छ अलमोस्ट। र त्यसपछि हाम्रो यहाँदेखि यो 20 नम्बर, 19 नम्बर, 18, 17 हुँदै यहाँसम्म हाम्रो काम अहिले अनगोइङ छ, प्रोग्रेस देखिरहेछ। यताको जुन ब्लकहरू अलरेडी त्यहाँ कास्ट भइरहेछ, त्यहाँ हेर्नुभयो होला त्यहाँ। त्यसपछि यसको अगाडिको पार्ट जुन छ नि, यहाँदेखि यहाँसम्म अप स्ट्रिम कट अफ वालको पुरै 100% कट अफ वाल कम्प्लिट भइसकेको छ। जुन फोटोको तपाईँले देख्नुभयो, यो तिनवटा 100% कम्प्लिट भइसकेको छ। अरू यता हाम्रो स्लोप प्रोटेक्सनको काम रक बोल्टदेखि लिएर सर्ट किट रक बोल्ट अनगोइङ यहाँ प्रोग्रेस हाम्रो चलिरहेछ। अब यो यहाँ जुन कफर ड्याम हाम्रो यहाँनिर हाम्रो कफर ड्याम छ, यसलाई यतिलाई हामीले पानी यताबाट बगिरहेछ राइट ब्याङ्कबाट, यता जुन अहिले कन्स्ट्रक्सन भइरहेछ। अब यो कम्प्लिट भइसकेपछि हामीले पानीलाई यता छिराएर अनि यताको काम गर्छौँ। तर त्यो काममा अहिले मोटामोटी 1.5-2 साल हामीलाई लाग्छ यसलाई कम्प्लिट गर्नको लागि। यो लेफ्ट ब्याङ्कको सबै काम सिद्ध्याएपछि मात्र यतातिर हाम्रो काम हुन्छ। अर्को यो टनलिङ बनेको यता चाहिँ यस कोबेकले गरेको यो टनलिङको काम यहाँसम्म सकाइसकेको छ। अब हाम्रो यो पार्टको लागि यहाँ बिपी हाइवेको डाइभर्सन पनि एउटा मेजर काम मेरो बाँकी छ। अब त्यसको लागि हाम्रो कुरा भइरहेछ, अब यसको स्टार्ट गर्नको लागि हाम्रो प्लानिङ भइरहेछ। अब यहाँसम्म यहाँबाट हामीले बिपी हाइवेको डाइभर्सन गर्नु लागि यो प्रपोज पनि हामी गरिसकेका छौँ। यसलाई 3 किलोमिटरलाई सर्ट डिस्टेन्समा हाम्रो 1 किलोमिटरमा यसलाई सर्ट आउट गर्ने प्रपोज हामीले क्लाइन्टलाई बिपी हाइवे यो रोड हाइवे डिपार्टमेन्टलाई दिइसकेका छौँ। यो केही दिनपछि मैले यसको पनि काम अब अगाडि बढाउँछु।
यो आयोजना पटेल रमण जेबीले बाँध निर्माणका लागि 14 अर्ब 7 करोड 59 लाख रुपैयाँ लागतमा ठेक्का सम्झौता गरेको हो। सुनकोशी नदीमा करिब 30 मिटर अग्लो र 158 मिटर लामो बाँध निर्माण गरी 13.3 किलोमिटर लम्बाइको सुरुङ मार्फत कमलामाई नगरपालिका 2 कुसुमटार स्थित मरिड खोलामा सुनकोशीको पानी खसाल्ने लक्ष्य अनुसार ठेक्का सम्झौता भएको हो। सुरुङ मार्फत 66.29 मिटर हेक्टेयरबाट पानी झारेर 31.07 मेगावाट विद्युत उत्पादन गरिनेछ। थप प्रसङ्गसहित उपस्थित हुनेछौँ, हामी सँगै रहनुहोला। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम खबर अन्वेषण। आज हामी तपाईँलाई राष्ट्रिय गौरवको आयोजना मध्येको एक सुनकोशी मरिड डाइभर्सनको इतिवृत्तान्त प्रस्तुत गरिरहेका छौँ। सुनकोशी गाउँपालिका वडा नम्बर 7 को कानडुङ्ग्री भन्ने स्थानमा निर्माणाधीन रहेको बाँध निर्माण सम्पन्न भएपछि सुरुङ मार्फत प्रति सेकेन्ड 67 क्युसेक पानी कमलामाई नगरपालिका 2 कुसुमटार स्थित मरिड खोलामा खसालिने र विद्युत उत्पादनसँगै मरिड नदी हुँदै बागमती नदीमा सुनकोशीको पानी पुर्याई बारा, पर्सा, रौतहट, सर्लाही, महोत्तरी र धनुषा जिल्लामा गरी 1,22,000 हेक्टर जमिनमा सिँचाइ सुविधा पुर्याउने सरकारले मुख्य उद्देश्य राखी आर्थिक वर्ष 77-78बाट आयोजनाको निर्माण सुरु गरी 84-85सम्ममा सक्ने लक्ष्य राखेको छ। यता ठेकदार कम्पनीले समयमै निर्माण कार्य सम्पन्न गर्ने लक्ष्यसहित कामलाई तीव्रता दिए पनि लोड सेटिङ, भुक्तानीमा समस्या र आयोजना स्थलसम्म आवश्यक पर्ने निर्माण सामग्री र इक्विपमेन्टहरू लैजान भइरहेको झन्झटतर्फ भने सरकारले ध्यान नदिएको बताउँदै आएको छ। निर्माणको जिम्मा पाएको रमण कन्स्ट्रक्सनका कार्यकारी निर्देशक रमण महतोसँग गरिएको यो विशेष संवाद अबको क्रममा। दर्शकवृन्द, सरकारको एउटा महत्त्वाकांक्षी योजना, राष्ट्रिय गौरवको योजना, जसको स्थलगत वस्तुस्थिति हामीले तपाईँलाई देखायौँ, जहाँ यति बेला 24 घन्टा काम भइरहेको छ र विशेष गरी बिजुली उत्पादन सँगसँगै तराईका जिल्लाहरूलाई 12 महिना सिंचित बनाउने जुन राष्ट्रको महत्त्वपूर्ण योजनाको काम हुँदै गर्दाखेरि यससँग जोडिएका र यससँग रहेका जुन सरकारले गरिदिनु पर्ने सहयोगका पाटाहरूमा भने त्यति धेरै कोर्डिनेसन या त सहकार्यको पाटोमा भने सरकार र जो काम गर्ने कम्पनी बिच नहुँदाखेरि जहाँ अहिले 24 घन्टा काम भइरहेको छ त्यहाँ काममा ढिलासुस्ती हुन्छ कि भन्ने पीडा, सोच, चिन्तन यति बेला ठेकेदार कम्पनीलाई पनि छ। र आज हामी तपाईँलाई सुनकोशी नदीमा जुन सिन्धुली मरिन डाइभर्सनको स्थलगत रिपोर्टिङपछि यससँग जोडिएका अन्य विषयवस्तु र यसको सबै कन्स्ट्रक्सनको पार्ट पाएको र अहिले त्यहाँ निर्माणको काम गरिरहेको कम्पनी रमन कन्स्ट्रक्सन मुख्य त्यहाँ रहेको छ। र आज हामी यस कन्स्ट्रक्सनका कार्यकारी निर्देशक रमन महतोसँग के छ स्थलगत दृश्य देखाइसकेपछि अब सरकारी पाटो, समयमा काम निर्माण सम्पन्न हुने नहुने समस्याहरू र ती समाधानको गाँठो फुकाउने सहित संवाद गर्छौँ। सर, स्वागत छ।
नमस्ते।
सर, स्थलगत रूपमा हामी गयौँ, दर्शकलाई देखायौँ त्यहाँ काम भइरहेको के छ अवस्था, जुन हेर्दाखेरि एउटा राष्ट्रको महत्त्वपूर्ण गौरवको योजना हो र आम नागरिकले र तराई मधेसका जिल्लाले एउटा आशा गरेर बसेको र समयमा सकिन्छ भनेर पूर्ण विश्वाससहित बसेको ठाउँमा यति बेला काम धमाधम भइरहेको छ। स्टिल हामीले त्यहाँ हेर्दा काम भइरहेको एउटा पार्ट होला, किनकि 1400 करोडको प्रोजेक्ट सानो प्रोजेक्ट छैन। त 2027सम्ममा तपाईँहरूले सकाउनु पर्ने अवस्था छ। अहिले 15-16% कामको प्रोग्रेस भएको अवस्था छ। के छ टोटल्ली तपाईँहरूको पार्टबाट हेर्दाखेरि त्यहाँ चाहिँ अहिलेको वर्तमान अवस्था के हो सर?
अब करेन्ट सिचुएसन यहाँहरूले साइट भर्खरै रिसेन्टली भिजिट गरेर आउनु भयो, जुन यहाँले अहिले भन्नुभयो। अब साइटमा देख्नुभयो होला, अहिले 24 घन्टा लगभग दुई सिफ्टमा हामीले निरन्तर काम गरिराखेको छौँ र अहिले ड्राई सिजन छ। अब यो सुनकोशी मरिन डाइभर्सन यो एउटा यो ठुलो खोलामा काम छ होइन, यो चाहिँ अब 12 महिना काम गर्ने अवस्था हुँदैन, साइट हामीले पाउँदैनौँ, किनभने रेनी सिजनमा हाम्रो स्पेसली अब के अरे यो असार साउन भदौ असोज गर्दा 4 महिना चाहिँ मेजर डिस्टर्बेन्सै हुन्छ। त्यही पनि हामीले अब जुन हिसाबले त्यो एउटा त्यो बाँध निर्माण गरेछौँ, टेम्पोररी बाँध, कफर ड्याम भन्छ जसलाई, त्यसलाई चाहिँ हामीले यस्तो तरिकाले डिजाइन गरेछौँ जुन चाहिँ हाम्रो प्रिभियस पहिलेको प्रोजेक्टको एक्सपिरियन्सबाट पनि हामीले सक्सेसफुल्ली एउटा राम्रो बाँध डिजाइन गरेको छौँ। त्यसले चाहिँ हामीलाई लगभग 8-9 महिनासम्म काम गर्ने मौका दिनेछ र हामीले त्यसलाई निरन्तरता कामलाई बर्खामा पनि हामीले निरन्तरता नै दिने योजना छ। र हाल अहिलेसम्म अब के अरे भौतिक प्रगतिको हिसाबले हेर्दा 15% काम लगभग हामीले प्रोग्रेस, एउटा फिजिकल प्रोग्रेस भन्छ। फिजिकल प्रोग्रेस भनेको तपाईँको साइटमा जुन एउटा बिलिङ गर्ने हिसाबले मात्रै होइन कि जुन प्रिपेरेटरी वर्कदेखि लिएर हाम्रो साइट मोबिलाइजेसनका कुराहरू छ, त्यहाँको रिसोर्सेस, इक्विपमेन्ट, मसिनरीहरू जुन इन्फ्रास्ट्रक्चरहरू सबै त्यो it's part of the contract होइन। अब के अरे कन्ट्र्याक्ट एक्जिक्युट गर्नलाई सिधै कङ्क्रिटिङ मात्रै गरेर अब काम चाहिँ यही मात्रै हो भन्ने त्यो मेजर कोर काम गर्नुभन्दा अगाडि जुन 2 वर्ष हामीले लगाएर जुन प्रिपेरेटरी वर्कहरू गरेको छौँ, विभिन्न च्यालेन्जेसहरू हामीले फेस गऱ्यौँ। कन्ट्र्याक्ट लागेको करिब 2.5 वर्ष, यो 4.5 वर्षको आयोजना लगभग 2.5 वर्ष बित्न लागिसक्यो।
लागिसक्यो।
अब हामी आफ्नै मतलब ओभरअल प्रोग्रेसबाट हामी पनि अब सेटिस्फाइड त छैनौँ, विभिन्न कारणहरू छ। अब हामीले कन्ट्र्याक्ट बिड गर्दाखेरि राज्य पक्षबाट पनि एउटा सबै टोटल प्रिपरेसन भएर होइन, सबै समस्या यस्तो भयो।
समस्या के आयो सर? समस्या के आयो तपाईँहरूलाई?
बीपी राजमार्ग यहाँलाई थाहा छ, बीपी मार्ग निकै नै सानो राजमार्ग हो, त्यसको भार वहन क्षमता पनि हजुरको ऐनमै नियममै भनौँ न 16 टनभन्दा माथिको छैन।
प्रोजेक्ट त लिनुभयो तपाईँहरूले। हजुर,
र अब यत्रो ठुलो आयोजना ल्याउँदाखेरि हामीले ठुल्ठुलो मसिनरीहरू लगभग 90% मसिनरी इक्विपमेन्टहरू हाम्रो डेलीको लजिस्टिक सामान, चाहे त्यो सिमेन्ट होस्, छड होस्, के अरे डिजल होस्, हरेक आइटम हामीले चाहिँ कस्तो भने लगभग 30-40 टनको 40 टनभन्दा माथिकै क्यापेसिटीको भेहिकलहरू युज हुने हुँदाखेरि हेर्दाखेरि लोकेसन सुगम ठाउँ जस्तो देखिन्छ।
देखिन्छ।
आफ्नो प्राइभेट गाडी लिएर जाँदाखेरि चाहिँ एकदम शानदार बाटो राम्रो छ, तर यो काम गर्ने हिसाबले चाहिँ यो दुर्गमै हो यो है। दुर्गममा पनि कस्तो छ भने अब 16 महिनासम्म हामीले अब पहल गऱ्यौँ, डिपार्टमेन्टले पनि अब सिँचाइ विभागले पनि अब पहल गरेर अब यसलाई प्रयास गरे के अरे यसलाई चाहिँ अलिकति सहजीकरण गरिदिनु पऱ्यो भने लगभग 16 महिनापछि मात्रै हामीलाई गृहबाट यो स्वीकृति आयो। किनभने सेफ्टीको पनि इस्यु थियो, कन्सर्न थियो। अब टेन्डर निकाल्दाखेरि यी कुराहरू सबै वर्कआउट गरेर सबै त्यो फेसिलिटेट गरेर निकालेको भए यो समस्याहरू हुन्थेन। अब प्राय के छ भने नेपालमा ट्रेन्ड बजेट सुनिश्चित, बजेट फिक्स भयो, बजेट एभाइलेबल छ र अलिकति टेक्निकल बेसिक स्टडी डिजाइन भएपछि लजिस्टिकको पार्टमा यताउता अरू के कारण के कति कारणले चाहिँ प्रोजेक्टलाई असर गर्छ, त्यो टाइमली सिद्धिन्छ सिद्धिँदैन भन्नेको मूल्याङ्कनमा अलिकति कमी कमजोरी प्रायः देखिने गरेकै छ। यहाँ मात्रै होइन, तपाईँको मेरो मैले जुन धरहरा प्रोजेक्ट गरेँ त्यसमा पनि हजुरलाई थाहा नै छ त्यहाँनिर कस्तो थियो भने 42 रोपनीको जग्गा जम्मा 4 रोपनी थियो, टेन्डर लगाइदियो।
गर्नुभयो, भेरीबाबी गर्नुभयो।
पछि अब प्रोजेक्टको ओरिजिनल म्याच सिद्धिएपछि मात्रै मैले सर्टेन एरियाहरू पाएँ होइन, जसले गर्दाखेरि अभियसली ओभरअल कन्ट्र्याक्ट ढिलो हुन गयो, टावर हामीले छिटो गरे पनि। अब त्यही प्रसङ्गमा मैले यता सुनकोशी मरिनमा पनि के कुरा राख्न चाहेँ भने रोडको समस्या सँगसँगै अब हामीले एउटा वर्क सेड्युल पेस गरे हुन्छ, प्लानबद्ध एउटा तरिकाले हामीले जाने एउटा आयोजना हुन्छ। अब अहिलेको सर्कमस्ट्यान्सेसमा यो गत असोजमा गएको बाढी, भीषण बाढी आयो, रोसी खोला सुनकोशी हुँदै त्यो भनेको 1 in 500 year flood भन्छ।
सर 12 र 13 गते गएको। हजुर।
1 in 500 year flood भनेको 500 वर्षमा एकचोटि आउने बाढी हो त्यो। त्यो भनेको हाम्रो 10 पुस्ताले नदेखेको बाढी त्यो खोलामा आयो, जसले गर्दाखेरि हाम्रो डिजाइन र त्यो हाम्रो लोकेसन साइट यताउता त्यो लगभग त्यो के अरे बिपी राजमार्ग त 30% पुरै ध्वस्तै भयो। जुन जापानिजले डिजाइन गरेको बिपी राजमार्ग आज टिकेको छैन। हामीले एउटा डिजाइन, हामीले एउटा डोमेस्टिक कम्पनीले गरेर डिजाइन एउटा जुन बाँध, एउटा टेम्पोररी बाँध निर्माण गर्यौँ, 500 वर्षको फ्लड आउँदा पनि आज इन्ट्याक्ट छ र लकिली त्यो बाँध इन्ट्याक्ट भएको कारणले गर्दा प्रोजेक्ट अर्को 1-1.5 वर्ष फर्दर डिले हुन सक्थ्यो, त्यो हुने अवस्था छैन। किनभने हाम्रो बाँध इन्ट्याक्ट भए तापनि पछि हाम्रो यो जस्तै इलेक्ट्रिकल सिस्टम, डिवाटरिङ पम्पहरू, क्रसर प्लान्टहरू, हाम्रो लगभग 6 महिनाको मेटेरियल स्टकहरू त्यो सबै बगाएर लिएर गयो, निकै नै क्षति भयो। 2 महिनासम्म त त्यहाँ पिउने पानीको व्यवस्थापन गर्न पनि गाह्रो भयो, बत्ती थिएन। अनि पछि हामीले सबै चिज सबै नयाँ ल्याउनु पऱ्यो, करिब 40 करोड जतिको क्षति भयो होइन। अब इन्सुरेन्स क्लेममा छ, प्रोसेसमा छ, टाइम लाग्छ, 2 वर्ष 3 वर्ष इन्सुरेन्सबाट पैसा क्लेम गर्न सजिलो छैन होइन। अब जति क्षति हुन्छ त्योभन्दा कम नै पाउँछौँ हामीले भुक्तानी पनि। र अब अहिले सबै त्यसलाई रिबुट लगभग हामी ग्राउन्ड जिरोमै आयौँ। तपाईँहरूले साइट भिजिट गर्दाखेरि हाम्रो के छ भने 2 फेजमा काम छ।
काम छ।
फर्स्ट फेजको काम गर्दा एउटा टेम्पोररी बाँध बाँधेर हामीले जुन खाल्टो खनेर कङ्क्रिटको स्ट्रक्चर हाम्रो बाढी आउनुभन्दा अगाडि पनि हामीले बाढी आउनुभन्दा 3 घन्टा अगाडिसम्म पनि त्यहाँनिर हामीले खोलामा रातभरि काम गरिरहेको थियो अवस्था थियो। पानी एकदम पर्न थालेपछि हामीले साइट छोड्नु पर्यो, हतार हतारमा साइट छोड्नु पर्दा अब स्टाफहरूलाई लेबरहरूलाई कुनै ज्यानको नोक्सानी चाहिँ भएन, तर यति ठुलो बाढी आयो, एक आकस्मिक बाढीले त्यो सबै चिज बगाएर लिएर गयो।
हजुर भएन।
र अहिले हामीलाई करिब 5 महिना जति त्यो सबै त्यो 1 लाख घनमिटरभन्दा सबै माथिसम्म क्याम्प सबै क्याम्पहरू डुबेर प्लस हाम्रो र मेटेरियल सबै बगाएर लिएर गयो र सबै चिज नयाँ हामीले फेरि सेटअप मिलाउँदाखेरि करिब र त्यो हिलो फोहोर अब नर्मल खोलाको ग्राभल छ भने एस्काभेटरले खन्न सजिलो हुन्छ।
त्यो प्लान्टै राखेको ठाउँसम्मै आएको छ तपाईँहरूले, त्यो क्रसरको प्लान्ट राखेको सबै। हजुर
अब यो फोहोर मक सफा गर्न जुन चाहिँ हिलो लेदो होइन, त्यसमा पनि अब रुखका मुढाहरू यताउता सबै सफा गर्दा चाहिँ अब मेसिन पनि टिपर पनि फस्ने सजिलो थिएन र पानी थोर थोरै पानी सुकाई सुकाई अलिकति ड्राई गरी गरी गर्नुपर्ने हुँदा लगभग करिब 4 वर्ष 4-5 महिना त हाम्रो यो सरसफाइमै लाग्यो।
लिएर
अहिले साइट हेर्नुभयो तपाईँले एकदम क्लिन छ, सफा छ।
क्लिन छ।
अहिले जाँदाखेरि एकदम ट्र्याकमा एउटा आइसकेको छ। मेजर स्ट्रक्चरहरू हामीले जुन, किनभने यो ब्यारेजको काम बाँधको काम भनेको प्राय जमिन मुनिकै काम हुन्छ होइन। अब बाहिरबाट सर हेर्दाखेरि केही देखिँदैन, तर त्यहाँ खाल्टोमा हामीले चाहिँ लगभग 4 लाख घनमिटर कङ्क्रिट ढलान गर्नुपर्ने काम छ। त्यो चाहिँ अहिले के अरे हाम्रो युद्ध स्तरमा काम भइरहेको छ। अब यद्यपि अब त्यो लेभलको त्यो स्केलको प्रोजेक्टलाई हामीले र मेटेरियल र रिसोर्सेस त्यही रेटमा हामीले मतलब त्यो जुन रफ्तार छ त्यही रफ्तारमा दिन सक्नुपर्छ। अब बिपी हाइवेको कन्स्ट्रेन्ट अझै पनि छ। राति 1 बजेदेखि राति 4 बजेसम्म 3 घन्टाको मात्रै हामीसँग ड्युरेसन हुन्छ, जहाँ चाहिँ हामीले यो ठुलो भेहिकल मैले एभ्री नाइट कमसेकम 20 के अरे 20वटा जति गाडी मैले छिराउनु पर्ने हुन्छ। 4-5 दैनिक मिनिमम 15 देखि 20 ट्रक छिराउनु पर्ने हुन्छ ठुल्ठुलो गाडी।
दैनिक। हजुर हजुर
त्यो पनि त्यो कस्तो भने 16 चक्के 18 चक्के ट्रकहरू है।
18। हजुर
र अब त्यो त्यस्तो अब डिफिकल्टी बावजुद हाम्रो पुरै लजिस्टिकको टिम छ, रातभरि बिपी हाइवेमा एस्कर्टिङ गरेर सामानहरू लिएर आउँछौँ। सेफ्टी पनि हेर्नु पर्यो। छडहरू अहिलेको अवस्थामा अब खुरकुटको ब्रिज बगाएर लिएर गयो। अहिले सबसे ठुलो मेजर च्यालेन्ज भनेको त्यही ब्रिज, हाम्रो अहिले प्रोजेक्टमा त्यही ठुलो अब्सटेकल छ। अस्ति भर्खरै बिपी राजमार्गको 3-4वटा प्याकेज निकालेर करिब 6-7 अर्बको टेन्डर प्रोसेसमा गयो, तर त्यो ब्रिजमा कसैको ध्यान पुगेन। अब यहाँ 70-80 अर्बको आयोजना छ, त्यो आयोजनालाई टाइमली सिद्धायो भने त राज्यलाई पनि त फाइदा छ नि। तर त्यो 7-8 करोडको ब्रिज त्यो 3 महिनामा सिद्धिने काम हो, त्यसमा के अरे सरकार पक्षबाट अलिकति फोकस भइदिएर त्यो ब्रिज हामीले टाइमली त्यसलाई 2-3 महिनामा निकाल्न सक्यो, बनाउन सक्यो भने हाम्रो लजिस्टिक एकदम स्मुथ हुन्छ। जुन एउटा हाम्रो ओरिजिनल प्लान छ त्यो कन्ट्र्याक्टमै टाइम हाम्रो सिद्ध्याउने टार्गेट छ होइन। अब जुन एउटा यो जुन डिले भयो, हजुर टार्गेट हाम्रो टार्गेटेड सेड्युल त्यो हो होइन, तर पनि हामीले डिले एनालिसिस गरेर आयोजनालाई पेस गरेका छौँ, कति के समयले चाहिँ हाम्रो ढिलो हुन सक्ने प्रोभाबिलिटी भनेर दिएको छौँ।
टाइममा सकाउने तपाईँहरू चाहिँ प्रतिबद्ध हुनुहुन्छ। हजुर।
र यो पनि हेर्नुहोस् प्रेडिक्टेबल हुँदैन, खोलाको काम हो। अब जस्तै कोरोना पनि प्रेडिक्टेबल थिएन, अर्थक्वेक प्रेडिक्टेबल थिएन, यो 1 in 500 year flood predictable थिएन।
थिएन। अब यसपालि झन् पानी, यसपालि पानी अत्याधिक पर्ने भनेको छ तपाईँको पानी यसपालि हेर्नुहोस्।
अब त्यो पनि अब यसपालिको सिजन, अब हरेक सिजन कस्तो छ भने फिङ्गर क्रस्ड होइन, हामीले त्यो रिस्क जोखिम लिएको छौँ। मैले हाइली कम्पिटेटिभ रेटमा 11वटा ग्लोबल कम्पनीहरूले बिड गरेको टेन्डरमा कन्ट्र्याक्टमा मैले 6 अर्ब होइन लगभग 33% बिलो गएर मैले लिएको, टाइट रेटमा छ काम। राज्यले पनि 6 अर्बको पैसा यो प्रोजेक्टबाट मैले गरिदिँदाखेरि राज्यलाई फाइदा भयो होइन, जोगियो पैसा सेभ भयो। Being a domestic contractor, domestic कन्ट्र्याक्टरको आफ्नै स्ट्रेन्थहरू हुन्छ होइन, हामीले मार्केटहरू र जियोलोजी सबै जियोग्राफी बुझ्या हुन्छौँ होइन, अलिकति लो कस्टमा कसरी काम गर्ने, त्यो हिसाबले चाहिँ अब हामीले काम निरन्तरता दिइराखेकै छौँ। र अहिले अर्को मेजर समस्या भनेको हजुरको लोड सेडिङ। लोड सेडिङ छैन भन्नुहुन्छ, लोड सेडिङ कहिले पनि गएकै थिएन। लोड सेडिङ पब्लिकलाई छैन, तर इन्डस्ट्रिजलाई लोड सेडिङ छ।
छैन उद्योगीलाई।
16 घन्टासम्म लोड सेडिङ छ हरेक सिजन। हामीले अहिले 16 घन्टा लोड सेडिङ इन्डस्ट्रीहरूलाई छ होइन।
अहिले कति घन्टा लोड सेडिङ भोग्नु भएको छ तपाईँहरूले? हजुर, भनेको यो आयोजनाले पनि लोड सेडिङको मार खेपिरहेको छ अहिले।
अब त्यसले गर्दाखेरि के छ भने खेपिराखेको छ, किनभने हाम्रो जुन सिमेन्ट सप्लायरहरू छ उहाँहरूको लोड सेडिङ भएपछि सिमेन्ट प्रोडक्सनको क्वान्टिटी एकदम कम छ। अब जस्तै फास्ट ट्र्याकको आयोजना अहिले के अरे महेन्द्र राजमार्ग करिब 600 किलोमिटर ठेका लागेर अहिले 2 खर्बको ठेका त हजुरको यो लास्ट एक डेढ वर्षमै लागेको छ। अब लेबरको सर्टेज छ अर्को ठुलो होइन। अब सबै अब यो जुन यो 3 वर्षदेखि जुन यो इकोनोमिक क्राइसिस नेपालमा छ, यसले गरेर पनि एउटा यो सिस्टेमिक प्रब्लमले गरेर पनि हरेक नेपालको इच एन्ड एभ्री प्रोजेक्ट, हाम्रै प्रोजेक्ट जहाँ पनि छ नेपालभरि सबै ठाउँमा केही न केही percentage slow rate of progress अलिकति स्लो नै छ। किनभने अब हाम्रो एउटा इम्पोर्टिङ कन्ट्री भएको भएर हरेक चिज मेसिनरी इक्विपमेन्ट प्लान्टहरू यता यो सबै के अरे बाहिरबाट ल्याउनु पर्ने हुन्छ। यसको स्पेयर पार्ट्सदेखि लिएर जति पनि सपोर्टिङ सामानहरू हुन्छ सब बाहिरबाट आउनु पर्ने हुन्छ। र पहिले 2-4 वर्ष अगाडि के हुन्थ्यो, प्रायः सबै सप्लायरहरूले सामानहरू स्टकमा राखेको हुन्थ्यो र अहिले त्यो अवस्था छैन।
छैन।
सानो एउटा केही सेन्सर, एउटा कम्प्लिकेटेड सामान जुन चाहिँ भनौँ न कहिले एक्सपेक्ट नगरेको सामान त्यो कतै बिग्रियो, ड्यामेज भयो भने इन्डियाबाट, चाइनाबाट, कता विदेशबाट ल्याउँदाखेरि 1-1.5 महिनासम्म लाग्ने सिचुएसन त्यो अहिले छ। र सानसानो सानोतिनो कुराहरूले पनि अब डिस्टर्ब मतलब प्रोजेक्टलाई हानि चाहिँ पुऱ्याइरहेको छ।
यसमा सरकारले कस्तो खालको भूमिका खेलिदियोस् भन्ने जुन अब एउटा यो चाहिँ हामीले सिन्धुली मरिन डाइभर्सन जस्तै त धेरै योजनाहरू छन्, तपाईँहरूले सफल प्रोजेक्ट गरेर पनि आउनु भएको भेरी डाइभर्सन पनि यही हामीले चाहिँ धरहराकै कुरा गऱ्यौँ भने पनि, तर यो त झन् अझै ठुलो, अलिक ठुलो लागतको छ अझै होइन, महत्त्व लार्जेस्ट स्केलको छ।
हजुर, लार्ज स्केलको छ यो। हजुर,
कस्तो खालको भूमिका निभाउनुपर्छ सरकारले यसलाई?
भूमिका त पहिले त अब हेर्नुहोस् बजेटकै कुरा हो।
हजुर
विभिन्न आयोजना हामीले गरेकै प्रोजेक्टहरूमा धेरै ठाउँमा बजेटकै समस्या छ। अब एज एन इन्स्टिट्युसन हामीले सबैतिर हेर्नुपर्ने हुन्छ, म्यानेज गर्नुपर्ने हुन्छ। एउटा कन्ट्र्याक्ट लिइसकेपछि टाइमली सिधाउने दायित्व ठुलो होस् या सानो होस् त्यो सबै हामीले गर्नै पर्ने हुन्छ।
हजुर,
र अहिले चाहिँ अब जस्तै सुनकोशी मरिन डाइभर्जनकै कुरा गर्दा विगत 8 महिनादेखि हामीले भुक्तानी पाएको छैनौँ, पैसा पाएको छैनौँ।
पैसा पाउनु भएन।
हामीले 3 चोटि बिल पेस गऱ्यौँ, 3 चोटि नै बिल फर्काइदियो, केही न केही बहानाबाजी गरेर बिल फर्काइयो होइन, मतलब रिटर्न भयो। अब त्यो कुरा चाहिँ अलिकति अब नेसनल प्राइड प्रोजेक्ट, राष्ट्रिय गौरवको आयोजना भनेर मात्रै भएन, अब्जेक्टिभ राखेर मात्रै भएन कि अब्जेक्टिभ फुलफिल गर्नलाई सबै पक्षको दायित्व छ, भुक्तानी टाइमली गरिदिने। र अर्को कुरो अब के छ, अब आयोजना ठेका लगाएर मात्रै एक्सपर्टहरू ल्याएर मात्रै काम हुने होइन, वरिपरि बाहिरको के अरे जुन एउटा सिस्टेमिक प्रब्लमहरू छ त्यसलाई चाहिँ कसरी सर्ट आउट गर्ने भन्ने कुरामा चाहिँ अब राज्य पक्षको तर्फबाट पनि अलिकति फोकस हुनु पर्यो। खालि ठेका लगाएर कन्ट्र्याक्टरबाट मात्रै सबै आउटकम एक्सपेक्ट गरेर हजुर
भनेको तपाईँहरूले भोलि गर्न सक्नु भएन, काम गरिरहनु भएको छ, तर राज्य पक्षबाट सहयोग नहुँदाखेरि चाहिँ कन्ट्र्याक्टर चाहिँ दोषी देखिने।
हजुर अब बिना भुक्तानी हामीले कसरी काम गर्ने होइन?
त्यही त तपाईँहरूलाई चाहिँ मैले एउटा कुरा जोड्न खोजेको।
हेर्नुहोस्, तलब डिजल सबै क्यासमा ल्याउनै पर्छ होइन?
हजुर,
मेजोरिटी अहिले तपाईँको रासन क्यासमा ल्याउनै पर्छ है। अब तपाईँको के अरे लेबर पेमेन्ट भुक्तानी क्या सबै, मतलब अहिले पहिले के थियो भने 2-4 वर्ष अगाडि अलिकति क्रेडिट पनि चल्थ्यो, सप्लायरहरूले यसो 2-4 महिना क्रेडिट पनि दिन्थ्यो यताउता।
चल्थ्यो,
अहिले त्यो छैन, हरेक चिज क्यासमा गर्नुपर्ने अवस्था छ होइन? र यो कुरो हामीलाई पेस्की दिनुभएको छ, 10% पेस्की दिनुभयो, जुन चाहिँ 2 किस्तामा दिनुपर्ने पेस्की अब कन्ट्र्याक्ट डकुमेन्टको क्लजलाई नहेरेर त्यहाँबाट बाहिर गएर 5 किस्तामा मलाई टुक्रा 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 गरेर पेस्की दिनुभयो होइन? अब पेस्की भनेको हामीले पनि कन्ट्र्याक्ट यत्रो लार्ज स्केलको कन्ट्र्याक्ट बिड गर्दाखेरि हामीले बिड गर्ने दिनमै सबै फाइनेन्सियल म्यानेजमेन्ट भएको हुँदैन। सुरुमा हामीले के गर्छौँ, कन्ट्र्याक्ट एग्रिमेन्ट गर्छौँ, धरौटी राख्छौँ, धरौटीको एगेन्स्टमा हामीले अलिकति पेस्की लिन्छौँ, पेस्की टाइमली आइदिएको केसमा हामीले पेस्की प्रोजेक्टमा लगानी गर्छौँ र केही 2-4% 10% प्रोग्रेस भएपछि त्यसपछि हामीले के हुन्छ भने हाम्रो पेस्की फर्छौट हुने सिस्टम छ होइन? र हामीले आफ्नो पर्सनल सोर्सबाट आफ्नो वर्किङ क्यापिटल म्यानेज गर्नुपर्छ, ब्याङ्कहरूबाट लोनहरू लिएर यसलाई वर्किङ क्यापिटल फेसिलिटेट गर्नुपर्छ। पेस्की त के छ तपाईँको कटाङ हुँदै जान्छ, कटाङ हुँदै गएपछि हाम्रो 5% त धरौटी खातामा हाम्रो बिना ब्याजको पैसा सरकारको खातामा हुन्छ है।
जम्मा गरेको खातामा हुन्छ।
त्यो चाहिँ हामीले त्यो प्रोजेक्टमा युटिलाइज पनि गर्न पाउँदैन, त्यसको केही बेनिफिटै छैन। र यो अब जुन दुई चारवटा एउटा यो के अरे युजलेस नियमहरू छ नि, मलाई पनि मेरो पनि एउटा सुझाव छ हो, यो झन्झटिलो, यो वास्तवमा जब हामीले 15% 18% पर्फर्मेन्स बन्ड धरौटी राखेपछि यो क्यास मार्जिन जुन हुन्छ नि 5%, यो राख्नै पर्दैन।
कानुनी प्रक्रिया झन्झटिलो।
हेर्नुहोस्, यो नियमहरू अलिकति फ्लेक्सिबल भइदियो अब यो कन्ट्र्याक्टमा भन्दा पनि फ्युचर अब नियमावली अब पटक पटक आएको आइछ होइन। अब त्यो कुराहरूमा यो कुराहरू अलिकति संशोधित भएर अलिकति सुधार भएर आयो भने चाहिँ यहाँ यो प्रोजेक्टमा मात्रै नभएर अन्त सबै प्रोजेक्टमा पनि अलिकति जुन एउटा अहिले यो जुन हाम्रो रिसेसन छ नि, यो रिसेसन पनि कन्स्ट्रक्सन इन्डस्ट्रीबाटै सुरु भएको हो।
हजुर, अब तपाईँहरूलाई विशेष गरी सरकारले भुक्तानीको बाटो र त्यहाँ जुन संरचना छ, मुख्य गरी जुन पुल चाहिँ त्यसको व्यवस्थापन लगायत जो लोड सेटिङको पनि अर्को मुख्य कारण, यी चिजलाई सम्बोधन गरिदियोस्।
हजुर
जस्तै नीति तथा कार्यक्रम आएको छ, निर्माण व्यवसायहरूले स्वागत गर्नुभएको छ, तर बजेटमा त्यसको व्यवस्थापन होस् भन्ने एउटा आशा पनि नेपालको निर्माण क्षेत्रले लिएको छ।
हजुर
किनकि हाम्रो 82 साल त्यति धेरै, 81 साल त्यति धेरै हाम्रो खुसी रहन सकेन निर्माण क्षेत्र, होइन, आर्थिक अवस्थाले गर्दाखेरि।
हजुर
यी चिजलाई सम्बोधन गरिदियोस् भन्ने तपाईँहरूको सरकारसँग अपिल। र अब हामी अन्तिम अन्तिममा छौँ।
हजुर
जस्तै अहिले त्यहाँ तपाईँहरूले काम गरिरहनु भएको छ, काम दिनरात दुई सिफ्टमा काम भइरहेको छ, सरकारी तौरबाट सहयोग नहुँदाखेरि चाहिँ भोलि समयमा काम बनेन भने चाहिँ तपाईँहरू मात्रै दोषी भन्ने, यसलाई के भन्नुहुन्छ?
त्यो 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 जहाँ पनि त्यही छ। हेर्नुहोस्, हामीले त्यो हाम्रो पेसै त्यस्तो हो होइन।
हजुर हजुर हजुर
जसको जे कमी कमजोरीबाट भए पनि हाम्रो दायित्व छ हामीले प्रोजेक्ट टाइमली डेलिभर गर्ने।
हजुर
अब हामीले कानुनी रूपमा आफ्नो न्याय माग्ने खोज्ने अब यो सबै प्रक्रियाहरू फलो गरेर गर्नुपर्छ होइन। अब प्रोजेक्टमा धेरै ठाउँमा के हुन्छ भने भेरिएसन आउँछ, डिजाइनको प्रब्लमहरू, टेक्निकल प्रब्लमहरू आउँछ, फाइनेन्सियल प्रब्लमहरू आउँछ होइन। विभिन्न किसिमका प्रब्लमहरू छ जुन हामीले सबैलाई पार गर्दै त्यसलाई स्ट्रिमलाइन गर्दै गएर प्रोजेक्ट हामीले आयोजनाहरू टाइमली सिद्ध्याउने दायित्व हाम्रै हुन्छ। तर पनि कस्तो छ भने अब आयोजना लगाउँदाखेरि अलिकति त्यो आयोजनाको स्केल, साइज र इम्पोर्टेन्स हेरेर सबको आफ्नो दायित्व के छ त्यो कुरालाई अलिकति फोकस भएर केही अलिकति त्यसमा सहजीकरण भयो भने आयोजनाहरू टाइमली नसिद्धिने भन्ने छैन।
हजुर।
र नर्मली हाइड्रो पावर प्रोजेक्ट के छ भने कहीँ पनि संसारभरि हेर्नुहोस् 6-7 वर्ष मिनिमम पनि लागेकै हुन्छ हेर्नुहोस्। किनभने खोला
त्यो सकारात्मक किन बन्न नसकेको सरकार तपाईँहरूप्रति?
सकारात्मक नकारात्मक भन्दा यस्तो छ कि अब सबै चिज मबाटै एक्सपेक्ट गरेर पनि भएन होइन। त्यसको लागि त उहाँहरूले गर्नुपर्ने दायित्व कन्ट्र्याक्ट डकुमेन्ट भने हाम्रो के हो, गीता हो हेर्नुहोस् है। हामीले त त्यसैको सबै हाम्रो नियम कानुन सबै त्यसमा लेखा हुन्छ, कन्ट्र्याक्टको क्लज हुन्छ, त्यसलाई फलो गरेर हामीले काम गर्ने हो। भुक्तानी समयमा दिनु पर्यो होइन, के अरे डिजाइन के अरे मेथड स्टेटमेन्ट, यो सबै कुराहरूको एप्रुभल टाइमली आउनु पर्यो होइन। अब यी कुराहरू सबै टाइमली भयो भने अब जस्तै हाम्रो कन्ट्र्याक्टमा मेटेरियल एडभान्स भनेर प्रोभिजन छ होइन। मैले सामान ल्याएपछि जुन काम गर्न ल्याएको सामान छडहरू छ 80% भुक्तानी गर्नुपर्छ। उहाँहरूले आज 2.5 वर्ष भयो आजसम्म त्यो भुक्तानीको प्रोभिजनै इनिसिएट गर्नु भएको छैन।
भनेपछि ठेका लगाएर सबै मेरै टाउकोमा फाइनेन्सियल बर्डन राखेर सबै गरेर तपाईँहरूलाई पेस्की दिएछ भने मुखले भन्ने होइन कि, कागज फलो गर्ने हो। उहाँहरूले पनि सबै कागज फलो गरेर गरिदिनु भयो भने हामीले पनि त्यो कागजको कमिटमेन्ट फुलफिल गर्न हामी पनि सक्षम हुन्छौँ।
हुन्छ सर, अन्तमा के भन्नुहुन्छ छोटो मिठो जनतालाई जो त्यहाँ हुनुहुन्छ, एउटा सिन्धुलीवासी लगायत त्यो बाहेक भोलि तराईका विभिन्न 5, 7, 8वटा जिल्लाहरू र सँगसँगै त्योबाट उत्पादन भएको बिजुलीबाट लाभ लिने अन्य चाहिँ त्यहाँका बासिन्दाहरूलाई आह्वान र सरकारसँग आह्वान के छ छोटो मिठो?
अब सरकारसँग मेरो बासिन्दाहरू सबै त्यहाँभन्दा पनि सरकारसँग के आह्वान छ भने जस्तै भेरीबबई डाइभर्सनमा के भयो भने टनेलको काम पहिले टेन्डर लगाइयो, टिबिएम प्रविधिबाट हामीले फर्स्ट टाइम नेपालमा काम गऱ्यौँ, त्यो चाहिँ सक्सेस होला नहोला भनेर एज अ प्रोटोटाइप गरियो, बाँधको ठेका पछि लगायो होइन।
हजुर
र के हुन्छ भने टनेलको काम भइसकेपछि दोस्रो बाँधको काम गर्ने कन्ट्र्याक्टरलाई जहिले पनि प्रेसर हुन्छ हेर्नुहोस् होइन, जहिले पनि प्रेसर हुन्छ।
हजुर,
अब त्यही चिज मिस्टेक फेरि सुनकोशी मरिन डाइभर्सनमा पनि भयो है।
टनेल बनिसक्यो।
आयोजना पक्षबाट यो तपाईँको टनेल भनेको बरु टिबिएमले गर्ने भए बाँधको पहिले ठेका लगाएर 2 वर्ष 3 वर्षपछि टनेलको ठेका लगायो भने पनि त्यो पैसा खेर जाँदैन के। त्यो अब सुरुमै टनेल बनाए अब त्यो आइडियल बस्छ, अब खोलाको काम गर्न समय त लाग्छ नै होइन।
लाग्छ।
अब टनेलको लगभग 3 देखि 4 वर्ष लाग्छ, बाँधलाई कमसेकम मिनिमम पनि 5-6 वर्ष लाग्छ हेर्नुहोस्। जता जे गरेर टेन्डर लगाए पनि त्यो तपाईँको कतै न कुनै कुनै एङ्गलबाट खोलाको काम हो, प्रेडिक्टेबल हुँदैन होइन, फोर्स मेजर भन्छ कन्ट्र्याक्टमा। अब त्यसको इफेक्ट हुन्छ। अब सुझाव मेरो के छ भने मैले अब अर्को पनि कुनै यस्तै डाइभर्जन प्रोजेक्ट धेरै पाइपलाइनमा छ, पहिले तपाईँहरूले बाँधको ठेका लगाउनुहोस्, त्यसपछि 2 वर्ष वेट गरेर टनेलको ठेका लगायो भने जुन एउटा पुँजी इन्भेस्टमेन्ट हुन्छ नि, क्यापिटल एक्सपेन्डिचर, ब्याजमा फाइनेन्सिङ कस्टमा अलिकति बर्डन कम हुन्छ।
हजुर हजुर हजुर
यसले गरेर प्रोजेक्टको पे ब्याक पिरियड राम्रो हुन्छ र एकैचोटि प्रोजेक्ट ह्यान्डओभर हुन्छ र हामीले कमिसनिङ गर्न सक्छौँ, टाइमली कमिसनिङ गर्न सक्छौँ।
हजुर, हुन्छ सर, यो महत्त्वपूर्ण समय दिनुभयो, समयमै सम्पन्न गर्नुहोला। निकै एउटा राष्ट्रिय गौरवको आयोजना तपाईँहरूले धेरै भव्य देखाउनु र धरहरा देखाउनु र धेरै कामहरू समयमा गर्नुभएको छ, यसका लागि पनि तपाईँहरूलाई शुभकामना। समयका लागि तपाईँलाई धन्यवाद। हो, सरकारले सम्पूर्ण तयारी बिना नै ठेक्काको आह्वान गर्ने अनि निर्माण कार्यले गति लिन नसक्दा निर्माण व्यवसायलाई दुःख दिने कार्यको अन्त्य हुनुपर्छ। राष्ट्रिय गौरवको आयोजना जस्तो कार्यमा सरकारले निर्माण कम्पनीहरूलाई काम गर्ने वातावरण तयार गरिदिनुपर्छ भने निर्माण कम्पनीहरू पनि आयोजना समयमै निर्माण सम्पन्न गर्न जिम्मेवार हुनै पर्छ। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर लागिरहनेछौँ। आजलाई यति नै, हामी सबै बिदा भयौँ। नमस्कार।